नमस्कार, नेपाल इजरायल.नेटको नियमित कार्यक्रम इजरायल गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म धनु काउचा मगर। दर्शकवृन्द, नेपालमा गत वैशाख 12 र 29 गते गएको आम विनाशकारी भूकम्पमा परेकाहरूको उद्धार तथा उपचारको लागि फिल्ड अस्पताल नै सञ्चालन गरी मध्यपूर्वको इजरायलबाट नेपाल गई उपचार गरेर फर्केका इजरायली सैनिकहरूको उद्धार टोलीको सम्मानार्थ तथा भूकम्प पीडितहरूको सहयोगार्थ इजरायलमा भूकम्प पिडित सांगीतिक साँझ तथा आइडिएफ सम्मान कार्यक्रमको आयोजना गरी सम्पन्न भएको छ। नेपाली राजदूतावास इजरायलको विशेष सहयोगमा सोसाइटी अफ हेल्पिङ हार्ट्सको आयोजना तथा इजरायलमा रहेका विभिन्न सामाजिक सङ्घ संस्थाहरू नारीका लागि नारी रु 1 करोड 1 परोपकारी अक्षय कोष, नमस्ते नेपाल हातेमालो सामाजिक संस्था, प्रवासी नेपाली नागरिक समाज इजरायल, अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल, हिन्दू जागरण नेपाल अभियान इजरायल, मुक्तक प्रतिष्ठान इजरायल, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इजरायल, चितवन समाज इजरायल, नेपाल मगर समाज इजरायल, विश्व नेपाली साहित्य महासङ्घ शाखा इजरायल, किराँत राई आयोखा नेपाल इजरायलको सहआयोजनामा इजरायलमा जुलाई 17 र 18 गरी दुई दिवसीय ऐतिहासिक कार्यक्रम सम्पन्न भएको हो। 18 जुलाई शनिबार तेल अभिभको हाहागना स्थित बेतबार्बर हलमा सम्पन्न आइडिएफ सम्मान विशेष कार्यक्रम इजरायलका लागि नेपाली राजदूत महामहिम प्रहलाद कुमार प्रसाईको प्रमुख आतिथ्यता, साथमा उहाँकी धर्मपत्नी सीता प्रसाई, आयोजक सोसाइटी अफ हेल्पिङ हार्ट्सका केन्द्रीय अध्यक्ष कृष्ण गेवालीको संयोजकत्व, इजरायली उद्धार टोलीका प्रमुख कर्नेल योराम लरेडो, काउन्सिलर तथा उपनियोग प्रमुख खड्गप्रसाद दाहाल, साथमा उहाँकी धर्मपत्नी लक्ष्मी दाहाल, संयुक्त राष्ट्रसङ्घीय चिकित्सक डाक्टर ध्रुव कोइराला, हदासा अस्पताल जेरुसलेममा कार्यरत डाक्टर श्रीकृष्ण काशीचुवा, उद्धारको लागि नेपालको मिसनमा खटिएका अन्य इजरायली सैनिकका उद्धारकर्मीहरू, केही इजरायली समाजसेवीहरू र नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष श्री महेन्द्र थापा मगरको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रममा नेपालको विपदको अवस्थामा सहयोग गर्ने इजरायली नागरिकहरू, चर्चित इजरायली डान्सर ताल, म्युजिकल कन्सर्टमा भाग लिन नेपालबाट आएका राष्ट्रिय कलाकारहरू गायिका देवी घरती मगर, गायक द्वय रामजी खाँड र प्रताप लामा, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत उल्लेख्य नेपालीहरूको उपस्थिति रहेको थियो। प्रमुख अतिथि राजदूत महामहिम प्रसाईद्वारा पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरेसँगै नेपाली तथा इजरायली राष्ट्रिय गानको सुमधुर धुनसँगै गति लिएको कार्यक्रमको सुरुवातमा आम विनाशकारी भूकम्पमा परी ज्यान गुमाएकाहरूको सम्झनामा 1 मिनट मौन धारण गरिएको थियो।
Thank you. And I would like to request to all to be standing for the national anthem of Israel.
Thank you. And allow me to hold you standing further as we shall now observe a moment of silence in memory of people who lost their lives recently earthquake in Nepal. This is also the reason why we all are here today. Thank you. Thank you. Thank you, ladies and gentlemen.
कार्यक्रममा स्वागत मन्तव्य दिँदै संयोजक कृष्ण ज्ञवालीले देशमा परिआएको महाविपदको समयमा इजरायलदेखि नेपालसम्म गएर उद्धार, उपचार तथा अन्य विविध सहयोगी कार्यहरूमा संलग्न इजरायली उद्धार टोली प्रमुख कर्नेल योराम लरेडो लगायत सम्पूर्ण इजरायली उद्धार टोली, इजरायल सरकार, सहयोगी इजरायली नागरिकहरू सम्पूर्णलाई इजरायलमा कार्यरत करिब 5000 भन्दा बढी नेपालीहरूको अन्तर्मनबाट नै सम्मान गर्न पाउँदा आफूले अत्यन्तै गौरवान्वित महसुस गरेको बताउनु भएको थियो।
Laredo and his colleagues. We all know on April 25 and after our country Nepal was badly struck by devastating earthquake that killed almost 9,000 people and wounded more than 22,000 people. Almost more than half million houses were destroyed, cultural and historical heritage damaged. In such a situation, our friendly country Israel sent IDF humanitarian rescue and relief mission to Nepal to help our brothers and sisters and families in Nepal. The IDF mission led by Colonel Yoram Laredo performed a wonderful job and won hearts and minds of Nepalese people. They rescued people from rubbles, established field hospital, and treated more than 1,000 people and saved many lives. On behalf of more than 5,000 Nepalese people living in Israel, we would like to thank the government of Israel, IDF mission, and people of Israel from the bottom of our heart. This is the reason we organize this honor program for the IDF team. It also takes this opportunity to thank Israeli people for their sympathy and support during the time of crisis. It gives us strength and courage. Finally, I would like to say that the noble deeds done by IDF missions has brought our two people closer. In Nepal, almost everyone knows about your work and it is highly praised. A friend in need is our
ज्ञवालीले आवश्यकताको बेला काम आउने साथी नै सच्चा साथी हुने भनाइप्रति जोड दिँदै इजरायल, इजरायली जनताले त्यसको प्रमाणित गरेको बताउनुहुँदै इजरायल सरकार, आइडिएफ मिसन र सम्पूर्ण इजरायली जनताप्रति हार्दिक आभार प्रकट गर्नुभएको थियो।
Toda Rabba Israel, Namaste.
मन्तव्यको क्रममा इजरायलका लागि नेपाली राजदूत महामहिम प्रहलाद कुमार प्रसाईले विपदको घडीमा नेपाल र नेपालीहरूलाई इजरायलले लगाएको गुण इतिहासमा रहिरहने बताउँदै इजरायल सरकार तथा आइडिएफ टिम र इजरायली जनताहरूलाई नेपाली राजदूतावास इजरायल तथा आम नेपालीको तर्फबाट धन्यवाद ज्ञापन गर्दै हार्दिक आभार प्रकट गर्नुभएको थियो। साथै कार्यक्रममा नेपाली राजदूतावास तेल अभिभका काउन्सिलर तथा उपनियोग प्रमुख खड्कप्रसाद दाहालले इजरायलमा नेपाली राजदूतावासको आवश्यकता र महत्त्वबारे पनि जानकारी गराउनु भएको थियो। कार्यक्रममा नेपालको उद्धारमा खटिएका मिसन प्रमुख कर्नेल योराम लरेडोलाई इजरायलका लागि नेपाली राजदूत महामहिम प्रहलाद कुमार प्रसाईले नेपाली ढाका टोपी पहिराएर स्वागत गर्दै सम्पूर्ण इजरायलवासी नेपालीहरूको तर्फबाट ताम्रा पत्रमा लेखिएको सम्मान पत्रद्वारा सम्मान गर्नुभएको थियो भने अन्य उपस्थित आइडिएफहरू तथा विभिन्न क्षेत्रमा सहयोग गरेका इजरायली नागरिकहरूलाई कार्यक्रम संयोजक कृष्ण ज्ञवाली र आयोजक तथा सहआयोजक संस्थाका दिदीबहिनीहरूद्वारा पुरुषहरूलाई नेपाली ढाका टोपी र महिलाहरूलाई दोसल्ला साथमा फुलगुच्छद्वारा सम्मान गरिएको थियो।
This is a letter of appreciation. On this letter of appreciation, it is mentioned, on behalf of the Nepalese community living in Israel, this letter of appreciation is awarded to the Israel Defense Forces IDF Humanitarian Assistance Mission to Nepal, honoring their highly commendable work in rescue and relief operations for the earthquake victims of 25th April 2015 in Nepal. On behalf of the Nepalese community, we have Prahlad Kumar Prasai, Chief Guest, Ambassador of Nepal to the State of Israel, Krishna Prasad Gyawali, Coordinator, Felicitation Organizing Committee, Tel Aviv, Israel, date 18 July 2015.
Thank you, Mr. Mohammed. Thank you. This is the special cap from Nepal. हामीलाई ताली बजाउन कति कन्जुस गरिरहेको छ, किन हामीले यो अवसर पनि हो उहाँहरूलाई हाम्रो तर्फबाट उहाँहरूलाई कति कदर गर्छौँ भन्ने देखाउने अवसर पनि हो। यसलाई हामीले गुमाउनु हुँदैन। धन्यवाद। हामी 10 मिनटको तालीमा हामी नेपाली थाक्ने छैन।
विशेष गरी हाम्रा स्थानीय इजरायलबाट आउनुभएका अतिथि महानुभावहरू कोही पनि नछुट्नु होला। हाम्रा स्वयंसेवक साथीहरूले ध्यान दिइदिनु होला। अनि कृपया तालीको यो जोस हामीले देखाउनुपर्छ उहाँहरूलाई। धन्यवाद यहाँहरूलाई त्यसको लागि। Still continues and
साथै सो कार्यक्रममा नेपालबाट आएका कलाकारहरूलाई पनि सम्मान गरिएको थियो। त्यसैगरी मन्तव्यको क्रममा नेपालमा उद्धारको लागि खटिएका मिसन प्रमुख कर्नेल योराम लरेडोले मन्तव्य राख्दै नेपालमा गएको आम विनाशकारी भूकम्पको समयमा इजरायलबाट गएको मिसनद्वारा सञ्चालन गरिएका कार्यहरूको विषयमा बोल्नुभएको थियो। उहाँले सङ्कटको समयमा नेपाल र नेपालीलाई सहयोग गर्नु इजरायलको मानवीय धर्म भएको र सो धर्म निभाउन पाउँदा सिङ्गो इजरायल र इजरायली सेनाले गौरव महसुस गरेको बताउनुभयो। उहाँले नेपाल र नेपालीसँगको प्रगाढ सम्बन्ध सधैँ गाढा रहिरहनेमा आफू विश्वस्त रहेको समेत बताउनुभयो।
The Israel delegation, the Israel Defense Force organization, organized delegation of 271 on-duty and reserve soldiers that include full field hospital equipment and personnel and full squad of search and rescue fighters. After less than 48 hours, we were on our way to Nepal. As we arrived to Kathmandu, the scene were difficult. Death, destruction everywhere. Houses, entire building were destroyed, with thousands killed and wounded. Ancient temples, culture, essence were destroyed, and many people living in the open, under difficult conditions and fighting to return to roots of their homes for the aftershocks. What struck me the most was the behavior of the Nepalese. Quiet, powerful, powerful. They began rebuilding the destruction of their life. Within 80 hours of the earthquake, stood an ultra-modern Israeli field hospital on Nepal soil, ready to receive the wounded, and they came from all over Nepal, the lucky people that did not kill in the earthquake. During our stay in Nepal, 1,600 people were treated at the hospital. 1,600 people received their health back, or at least part of it. The news about our arrival to Kathmandu moved very quickly between the citizen, and the real payoff to every member of the delegation was the gratitude and the love we received from the many wonderful Nepalese. People waved to us in the streets, and this gave us more motivation to try to help more and more needy people. I want to thank His Excellency, the Ambassador of Nepal to Israel, for his support and for this evening. And I want to take the opportunity to tell you that I wish your lovely country do not know more sorrow, and to tell you that in any case, we, the State of Israel and the Israeli people, with you, always. Thank you.
कार्यक्रममा इजरायली आइडिएफ टिमद्वारा भूकम्प पश्चात नेपालको मिसनमा खटिएको समयमा तयार पारिएको मार्मिक वृत्तचित्र प्रोजेक्टद्वारा देखाइएको थियो। सो वृत्तचित्रमा भूकम्पले विक्षिप्त बनाएको नेपालको अवस्था तथा इजरायली टोलीले उद्धार तथा उपचारमा खटेर गरेका जटिलपूर्ण कार्यहरूको विषयमा प्रस्तुत गरिएको थियो।
औपचारिक कार्यक्रम अन्तर्गत सोसाइटी अफ हेल्पिङ हार्ट्सकी हजुरी शाह कँडेल र रेशम छेत्रीले नेपाली राष्ट्रभावले ओतप्रोत भएको गीत तथा चर्चित इजरायली डान्सर ताल र सबिना खड्काले नृत्य प्रस्तुत गरेका थिए।
पहिलो चरणको औपचारिक सम्मान कार्यक्रमको सञ्चालन प्रमोद लम्सालले गरेका थिए भने दोस्रो चरणको सांकेतिक तथा अनौपचारिक कार्यक्रमको सञ्चालन नितु खतिवडाले गरेकी थिइन्। शुक्रबार तथा शनिबारको आइडिएफ सम्मान कार्यक्रमलाई सफल बनाउन सहयोग गर्ने प्रायोजकहरूमा इजरायली मेन पावर एजेन्सी यादब्यातले समाजसेवी दीपक ओलीको पहलमा फ्लायर तथा पहिलो दिनको हल भाडा, टिकट, म्युजिक सिस्टम, टोपी, पस्मिनाको प्रायोजन गरेको थियो भने ब्याज खर्च, एडभान्स मनी ट्रान्सफर, शनिबार अतिथिहरूलाई नास्ता तथा दुवै दिनको जुसपानी खर्च Society of Helping Hearts Israel च्याप्टरकी सदस्य सुजाता गौतम, कलाकारहरूलाई इजरायल प्रवेश गरे पश्चात यातायात खर्च Society of Helping Hearts in Israel च्याप्टरकी सुशीला बस्नेत, नेपालबाट आएका कलाकारहरूलाई भोजन तथा बस्ने व्यवस्था सोसाइटी अफ हेल्पिङ हर्ट्सकी केन्द्रीय सदस्य इन्दिरा कार्की, खादा र ताम्रपत्र छपाई खर्च समाजसेवी छिरिङ शेर्पा लगायत सहयोगी मनहरूले सहयोग गरेका थिए। दोस्रो चरणको सांकेतिक कार्यक्रम अन्तर्गत नेपालबाट आएका ख्यातिप्राप्त कलाकारहरू लोकगायिका देवी खर्ती मगर, लोकगायक रामजी खाँड र नेपाली तारा सिजन 3 का विजेता प्रताप लामा लगायत इजरायलमा रहेका स्थानीय कलाकारहरूमा नृत्यकार गेल्मु शेर्पा, मोनिका शर्मा र अनिता आचार्य तथा गायक गणेश गौतम र रमेश छेत्रीले धमाकेदार प्रस्तुति दिएका थिए। कार्यक्रमको पहिलो दिन 17 जुलाई शुक्रबार साँझ नेपालबाट आएका कलाकारहरू तथा इजरायलमा रहेका स्थानीय कलाकारहरूले मनोरञ्जनात्मक सांगीतिक कोसेलीहरू प्रस्तुत गरेका थिए। शुक्रबारको कार्यक्रम नितान्त सांकेतिक माहौलमा समापन भएको थियो।
चाहे गोरी चाहे होस् काली बेहुली बनाई छोरी अप्ठ्यारोमा लाको माया काली छौ कि गोरी, ए अप्ठ्यारोमा लाको माया काली छौ कि गोरी। अप्ठ्यारोमा लाको माया काली छौ कि गोरी।
कार्यक्रमको अन्त्यमा इजरायलमा रहेर आफ्नो व्यस्त समयको बावजुद इजरायलमा रहेका नेपालीहरूलाई मनोरञ्जन प्रदान गर्दै आएका समाजसेवी तथा डिजे विपिन तामाङले डिस्को सञ्चालन गरेका थिए।
मलाई रमाइलो तिमी र म घुम्न जाउँला, अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढौला। ल है, तिमी र म घुम्न जाउँला, तिमी पिरतीको छाता ओढौला, तिमी र म घुम्न जाउँला, तिमी पिरतीको छाता ओढौला।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। आगामी कार्यक्रमहरूमा भेट्ने बाचाका साथ म धनु गाउचा मगर लगायत nepalisrael.net युनिटलाई बिदा दिनुहोस्। नमस्कार।